त्यस प्रकारले सङ्गीतको क्षेत्रको, साहित्य जगतको अनि धेरैवटा विधामा यो महोत्सव भइरहेको छ। र विगत हिजै मात्र म एडमिनिस्ट्रेटिभ विङसँग बस्दाखेरि हाम्रो सिभिक सोसाइटी, भूतपूर्व सैनिक सङ्गठन, मिरिक माध्यमिक टिचर्स अर्गनाइजेसनका सङ्गठन अनि हेडमास्टर एसोसिएसन, किनभने शिक्षा क्षेत्रको अनुरागीहरूलाई पनि हामीले यहाँ समावेश गर्नुपर्ने हुन्छ। अनि साहित्य जगतका जो पनि थिए त्यस दिन त्यो सभामा उहाँहरू उपस्थित हुन सकेन। उहाँहरूको गाडीघोडामा हाम्रो जुन एउटा सम्वर्धना कार्यक्रम थियो, त्यसोसले गर्दा उहाँहरू त्यस दिन उपस्थित हुनुहुन्थेन। त्यसोसले गर्दा अब यो कमिटीको ठुलो जिम्मेवारी बनेको छ र म अनुरोध गर्छु हाम्रो कमिटीका सचिव महोदय अनि एसिस्टेन्ट सेक्रेटरीलाई, जति पनि छुट्न गएको सङ्घ संस्थाहरूलाई तपाईँहरूले चिठी काटिदिने। अनि म यहाँबाट तपाईँहरूलाई एउटा डिक्लेरेसन दिन चाहन्छु, तपाईँहरूको अफिस अब डे सेन्टरमा रहनेछ। डे सेन्टरको एउटा रुम तपाईँहरूले युज गरेर कसैले पनि तपाईँहरूलाई सम्पर्क गर्न चाहे तपाईँहरूले त्यो डे सेन्टरमा एउटा अफिस राखेर तपाईँहरूले आफ्नो कार्य त्यहाँबाट थालिने गरिदिने। किनभने धेरैवटा यस्तो नानीहरूले सोच बनाएको हुनसक्छ कि हामी यो इभेन्ट्समा हामी पनि पार्टिसिपेट गर्छौँ भन्ने उहाँको सोच हुनसक्छ। यो जुन पम्पलेटहरू रेडी भएको छ, यसमा अब थप आकर्षणको केन्द्रबिन्दुहरू थपिन जान्छ, किनभने भाइहरूले उहाँहरूसँग जमर्को गर्दैछ, उहाँहरूसँग कोअर्डिनेसन गरेर काम गर्ने जमर्को गरिरहेछ। तर कतिजनाले अहिले नै आफ्नो सहमति दिनु सकिरहेको छैन, किनभने उहाँहरूको अहिले अब विन्टर सिजनमा धेरैवटा यस्तो कार्यक्रमहरू छ। त्यसोसले गर्दा उहाँहरूलाई कन्फर्मेसन दिएर मात्रै यो पम्पलेटमा नाम आउँछ। त्यसोसले गर्दा जसले पनि कन्फर्मेसन दियो त्यो नामहरू यहाँ छ र छुट्न गएकोले हामीलाई हालेन, हाम्रो इभेन्ट्स यहाँनिर रहेन रहेछ भन्ने तपाईँहरूले नसोचिदिने। अनि यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन र मिरिक म्युनिसिपालिटीको अथक प्रयासमा हाम्रो क्षेत्रको अनुभवी अनि सङ्घ संस्थाहरू जसले पनि मिरिकलाई राम्रो गर्नुपर्छ भन्ने सोचमा जुन जमर्को गरेको छ, यसमा अब हामीले एउटा जमर्को गरौँ, यो हाम्रो मिरिकको लागि हो भन्ने कुरा। र सबैलाई म अनुरोध गर्न चाहन्छु, यहाँनिर धेरै अगाडिको सभामा पनि भनियो, यहाँ पार्टी रङ भेद यो एकछिनको लागि पन्साएर हामीले मिरिकलाई राम्रो कसरी गर्नुपर्ने, सबैले जिम्मेवारी लिएर अब यहाँनिर अध्यक्ष चुनिनुभयो, सेक्रेटरी चुनिनुभयो, उहाँहरूको मात्रै जिम्मेवारी हो भन्ने होइन। अब यहाँनिर कल्चरल विभागको जसले सक्छ उसले गर्नुहुन्छ। त्यो सभापतिले र सचिवले गर्नु सक्ने विषयवस्तु होइन, किनभने उहाँले यसको सुट जिम्मेवारी मात्रै लिएको हेर्नुहोस्। अब साहित्य हस्तीमा उहाँहरूले गर्छ, आशिष भाइले गर्छ, निङमा भाइले, यो पर्खिरहने होइन। हामी तपाईँहरूको लागि जे पनि गर्नुपर्छ, तपाईँहरूले आफ्नो सहमति जुन प्रकारको राम्रो काम कसरी हुन्छ त्यो कुराहरू उहाँहरूसँग साटिदिनुहोस्। अनि त्यसमा हामीले व्यावहारिक रूपमा काम गर्नको लागि सबैको हात बटाएर काम गरौँ भन्ने म तपाईँहरूलाई अनुरोध गर्छु। र आजदेखि यो कमिटीलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले आज नै डेपुटी गएर पर डे सेन्टरमा हाम्रो यहाँ एटी सर हुनुहुन्छ, उहाँ त्यहाँको इन्चार्ज हुनुहुन्छ, उहाँले एउटा म तपाईँलाई रिक्वेस्ट गर्छु, एउटा रुम उहाँलाई एलोकेट गरिदिनुहोस्। अनि त्यो रुममा बसेर तपाईँहरूले जम्मै जम्मै अफिसियल वर्क पनि त्यहाँबाट गरिदिने। अनि तपाईँहरूले कुनै पनि सजेसन छ भने त्यहाँनिर गएर तपाईँहरूले माध्यम बनाउनुहोस्। कुनै पनि चिज यदि पर्सनल वाट्सएपमा तपाईँहरूले दिँदा हुन्छ भने पर्सनलमा दिनुहोस्, ग्रुपमा हाल्दाखेरि त्यसले अलिकति त्यहाँ ठोकाबाजी भएको देखिन्छ है। र जे पनि छ, अब हिजोसम्म जे कसो कता के के भयो त्यसलाई एकछिन पन्साएर अब हामी मिरिक राम्रोको लागि तपाईँ हामी सबै मिलेर जमर्को गरौँ। र आजको सभामा अझै तपाईँहरूसँग हाम्रो अध्यक्ष महोदय साथै तपाईँहरूबाट पनि कुनै तपाईँहरूले अझै सजेस्ट गर्नु छ भने आज त्यो लिएर हाम्रो यो मूलभूत कुराहरूको लागि हामी काम गर्नेछौँ। Thank you very much.